यो चाहिँ यतिखेर अहिले ठ्याक्कै वीरेन्द्रनगरको सबैभन्दा बढी गुलमोहर फुल्ने एरियामा छौँ। हाम्रो चाहिँ केशव सर हुनुहुन्छ। आज हामी चाहिँ यो गाडीबाट हामी सानिलेख स्वास्थ्य चौकीतिर जाँदैछौँ। हाम्रो सिस्टर हुनुहुन्छ। ल यता राई दाइ, ल के छ चाहिँ आजको यात्रा कस्तो होला जस्तो छ?
राम्रै होला जस्तो छ।
रमाइलो होला जस्तो छैन?
रमाइलो होला जस्तो छ। के हो?
आज चाहिँ हामी गएर एउटा कार्यक्रम छ, आज त्यो गर्छौँ। त्यसपछि भोलि हाम्रो वृहत शिविर छ, त्यसलाई सपोर्टिङको लागि आजदेखि नै गएर तयारी गर्दैछौँ।
हाम्रो शिविरको लागि एकदम सामान पनि प्याक भइसकेको छ गाडीमा। हामी चाहिँ उहाँकै प्रतीक्षामा थियौँ, साह्रै हामीलाई वेट गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
माफी मागे।
यो ठाउँ कता हो अरे?
के छ
र हाम्रो राई दाई, आज हामी चाहिँ राई दाईसँग सानिलेख स्वास्थ्य चौकीमा छौँ। अब राई दाई चाहिँ कति वर्ष सेवा गर्नुभयो अरे स्वास्थ्यमा?
28 वर्ष।
28 वर्ष स्वास्थ्य क्षेत्रमा सेवा गर्नुभयो। भर्खरै के को महिना अरे?
चैतको 28 गते।
चैतको 28 गतेबाट चाहिँ उहाँ चाहिँ सेवानिवृत्त हुनुभयो। आज चाहिँ हामीसँग यहाँ रमाइलो गर्न आउनु भएको छ। दाईको चाहिँ भोलि भव्य रूपमा के हुन्छ? बिदाई हुन्छ, रमाइलो हुन्छ। अनि दाइ कस्तो लागिरह?
एकदम रमाइलो लागेछ।
रमाइलो लाग्छ नि। ल जाउँ जाउँ, ल हिँड्नु न, हिँड्नु। ल केशव सर, के छ त्यहाँ पखाउँछ एकछिन। ठिक छ, तपाईँको घर चाहिँ हेर्नुपर्छ अहिले। ल हामी यतिखेर ठ्याक्कै सानिलेख स्वास्थ्य चौकीको
मेली भनेर चिनिन्छ होइन यो।
अब मेली एरियामा छौँ र यतिखेर हामीसँग कमला म्याम हुनुहुन्छ, पुष्कर दाई हुनुहुन्छ। कस्तो लागिरहेको दाइ?
एकदमै रमाइलो रमाइलो, प्रिय मनहरू छ, प्रिय ठाउँमा आउनु पाइएको छ।
रमाइलो लागिरहेको
मन त्यत्तिकै हरहर
छ। दाइ पनि आज त्यत्तिकै चाहिँ एकदम खुसी हुनुभएको छ।
एकदम खुसी भएको छु, सबैसँग रमाइलो गर्नु पाएको छु।
अनि के छ खगेनजीको खबर के छ? रमाइलो लागिरहेको छ नि।
एकदम रमाइलो, एकदम हाँसेको हाँसेको पुरा
हाँसेको हाँसेको।
म भित्रैबाट।
फुल रमाइलो है।
ओके।
नेचुरल एकदम होइन, प्रकृतिको काखमा आइएको छ। त्यसै कि यो हावा हेर्दा पनि सास लिँदाखेरि पनि छुट्टै मजा आउँदो रहेछ कि ठाउँ। त्यो सबै आफ्नो मनमुटुमा फेरि भयो झन् मजा।
अनि यहाँ चाहिँ।
साँच्चै? ल तान्नु, नमुल्ने भने हातले।
होइन,
अब म बोलिसकेपछि तान्नु पऱ्यो।
यो भयो पहिला
च्याल्नु त
ए यिनीहरू पनि छ, त्यहाँनिर जानै पर्दैन।
तान्नु भएको छ नि,
तानेको छु।
ल
आमा यो त सिस्टम
यो भएन
तान्नु तान्नु।
लिएर जानु
कि
सबै
पाइनुहुन्छ है।
ल
मुन्दै जाने भयो भने पात मात्रै भन्नु खानु
है यो राम्रो रहेछ है।
यो चाहिँ यहाँनिर हामी सिस्नो टेक्दैछौँ।
यो नेपाली करेन्ट भनेर चिनिन्छ है यसलाई।
के हुनेछ त अनि यो पात तान्नेमा के?
हाम्रो सिस्टरले चाहिँ फेदबाट तान्नु।
यो पात तान्नेमा के हुनेछ त? कहाँ फेदबाट योबाट
100 रुपियाँ पाउनु भयो है हामीले। ल सर हाम्रो एउटा दिनु त सर।
त अलिक करेन्ट लागेको जस्तो हुन्छ ल।
के हाल्नु पर्यो?
हजुर नै हाम्रो केशव सर उहाँ चाहिँ यहाँको एकदम स्थानीय
100।
थाहा
वासी, रैथाने वासी हो। अब केही वर्षपछि उहाँ यहाँको वडा अध्यक्षबाट बिस्तारै राजनीति यात्रा गर्ने सोच बनाउनु भएको छ।
हजुर हजुर।
र हामी चाहिँ अब उहाँको
यो सब टिमुर देखाउनु त टिमुर।
घर हेर्न जाँदैछौँ। आहा ल हेर्नुहोस्, साथीहरूको देख्नु भएको छैन भनेपछि यस्तो टिमुर चाहिँ यसरी फल्छ,
के गर्ने अब, हामीले आफूले दुःख गरेर मल हालेर लगाएको ठाउँमा उम्रिन्न हुन्न।
के यत्तिका फल्यो मेरो
यहाँ आफू हेर्ने बाबा बाबा लटरम्मै छ यार।
ल।
टिमुर चाहिँ यसरी फल्छ।
यो टिमुरको 10वटा दाना पनि खोली चबाएर खानु पर्यो अहिले। ल
यो
ल खाऊँ न।
गाडी लाग्नु
3, 6, 7, 8 भएछ है।
यहाँ
दिदी यो त अझै बाखेन।
10 ल।
बाबा
तपाईँलाई तलमाथि जानु फेरि हामी फर्छौँ नगरौँ त्यस्तो बात चाहिँ।
तलमाथि के हुन्छ
तपाईँको जान्छ अहिले घर त यहाँ बनायो तर ठाउँ चाहिँ
केशव सर, तपाईँ जन्मे यहीँ हो नि?
रातो यति रातो
तपाईँ जन्मेको ठाउँमा अनि बेला बेलामा आइरहनु मन लाग्छ लाग्दैन? अनि के के छ तपाईँको यहाँको आफ्नो ठाउँको बारेमा भन्नुहोस् न।
ठाउँको बारेमा स्पेसल
आउन चस्मा मसँग छ।
यहाँनिर हो सर घर? मलाई पनि देखाउनु पऱ्यो कि अब आफू बोल्ने मान्छे पनि देख्नु पऱ्यो नि। यहाँ
यही हो मेरो पुरानो अन्दाज। अहिले नयाँ घर बनाउनु
हाम्रो केशव सरको चाहिँ पुरानो घर यहाँनिर थियो अरे।
अलिकति उतापट्टि थियो।
यता पुरानै बन्ने भएर आएर धेरै भयो त, यता माथि आउन।
फुल कस्तो राम्रो फुल रहेछ। फुलमा यो मौरी हेर्नुहोस्, यहाँ त मौरीको ऊ लोकल मौरी मह पाइन्छ होला नि होइन?
पराग सेक्सन भइरहेको
के छ त के छ सर खबर?
के के
ठिक छ? आराम हुन्छ? आउनु।
राम्रो चिटिक्क बनाउनु भएको छ त घर त।
के चिट्टी गर्नु त्यो लेखमा बस्ने घर अब यस्तै त हो।
यहाँ त त्यसै हावा खाएर पनि बाँची जस्तो छ है। बाबा यसलाई भन्छन् हेर्नुहोस् बोयर
हामी खाएको बाँचिन्न भएर खाना नि खान
ल
है, यसलाई भन्छ च्याट्ट बोयर।
पर्ला।
भएर
हामी एकदम अब कृषि प्रेमी भएको भएर यो
उयो भएर बाख्रा नि
यही हो। यो कति पर्सेन्ट हो सर? यो
यो 93 भन्ने छ
यो भनेपछि त
93 हो है। भन्दा यो त लगभग 2 लाखको पऱ्यो।
पुरै।
नै अहिले छैन त्यो भाउ, अहिले त 600 700 800 रुपियाँ केजी भइरहेको छ।
र हामी वीरेन्द्रनगरमा एकदम गर्मीले उकुस मुकुस भएको अवस्थामा यहाँ चाहिँ मेलीगाउँमा आएपछि एकदम यो आगोको चाहिँ महत्त्व देखिँदैछ। कता बास्यो
भित्र खोरभित्र बाँच्यो। यता मुर्गा कटिङ गर्नु छ, जानु पर्छ।
हजुरको शुभ नाम भनिदिनु न अब हाम्रो यहाँ।
मेरो उदयबहादुर विक उत्तम भनेपछि चिन्नुहुन्छ।
ए
मेरो बस्ने अब घर अहिले मेरो यहीँ बस्ती।
ठिक छ,
हजुरहरू कता यो स्वास्थ्य सम्बन्धी
हामी भोलि शिविर छ, त्यो शिविरमा चाहिँ यसो तयार तयारी गर्दैछौँ।
ए प्रचार गर्दै मैले दोकानमा आउनेलाई पनि।
ए हुन्छ हुन्छ।
नमस्कार बाबु, नमस्कार।
घर सानो चिटिक्क होइन, आनन्द,
यहाँ थियो केशवजीको, यता यहाँ आउनुहोस्।
हावासावा चल्ने राम्रो छ।
केशव सरको घर यहाँ थियो पहिला।
ए ए
सर हामी बेलैमा राइट ठाउँमा पाउन आएछौँ।
धेरै दुःख नगर्नु ल, यतिमै पुग्छ।
ए यहाँ ऊ त्यहाँबाट यहाँसम्म थियो घर।
नाम के हो यसको?
यसको त काले भने भयो, खैरे भने भयो।
पुरै
अनि मोटो आँटो त केशव भाइ मोटो आँटो होइन कि यो कुखुरा कति मोटो हो त फेरि।
ल कागती खुब राम्रो रहेछ त। ए माल्टा हो?
आउनु।
हाम्रो कान्ति बहिनी यो चाहिँ देवीथान मन्दिर।
त्यो त हजुरहरूलाई थाहा होला, मैले यस्तो
कालिका देवी मन्दिर।
हाम्रो वडा कार्यालय कता हो?
प्रकारले त उता गर्छन् है,
उता है, टाढा है। यो चाहिँ के प्रतीक्षालय हो?
प्रतीक्षालय अघि जाने रहेछ।
प्रतीक्षालयमा हामीहरू चाहिँ अब एकछिन चिसो हावा खान्छौँ। यो चाहिँ खर्कदेवी स्थान टोल विकास संस्थाद्वारा निर्मित रहेछ।
गएर पानी सानी तताउनु
के भिडियो खिचिराखेको कि फोटो कस्तो तिम्रो कहिले बिहा गर्ने जस्तो राखेको शान्तिलाई त पुरा
होइन,
नाइ।
थाहा भएन।
तिमी 9 वर्ष बिहा गर्छौ छोरा, बिहा गर्छौ? अब भन्छ त कोसित बिहा गर्छौ?
मेयर साहब आउनुहुन्छ र भोलि सल्लाह गरौँला नि सर, केही न केही व्यवस्था गरौँला नि।
कोसित कोसित बाबुसित गर्छु बिहा?
नानीसँग भन न, नानीसँग बिहा गर्ने
नानीसँग गर्छौ? को नानी खै हेरौँ।
हस्,
हेमाको नानी।
हेमाको नानीसँग गर्थ्यौ कतै?
अस्ति के भनेको थाहा छ? मामु बुढी रोयो बुढी। मामु बुढी रोयो।
दुईटा सम्झिने लग्यो त्यसो भए।
मेरो बुहारीलाई हेर्नु नि तपाईँहरू।
के यहाँ भइरहेको छ काम?
अरू भोलिको कार्यक्रमको बारेमा
अब हामीले एकदम महत्त्वपूर्ण भोलिको लागि भोलि 31 गतेलाई मध्य के अरे निश्चित गरेर एउटा चाहिँ विभिन्न किसिमका रोगहरूको पहिचान गर्ने र त्यसको चाहिँ उपचार गर्नको लागि ठुलै टिम पनि आउँदै हुनुहुन्छ। एकदमै चाहिँ वीरेन्द्रनगर नगरपालिका 16लाई पनि मध्यनजर गरेर जुन स्वास्थ्य शाखा वीरेन्द्रनगर मेयर उपमेयरको जुन ध्यान गएको छ, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने यहाँ आफैमा समस्यावाला क्षेत्र पनि हो, यो अलि विकट पनि छ, तर चाहिँ यहाँ उपचारको आफ्नै गाउँघरमा बसेर उपचार पाउँदा यहाँका जनताहरू धेरै खुसी हुनेछन् र आभार व्यक्त गर्न चाहन्छु भन्न चाहन्छु।
जो हाम्रो अध्यक्षको चाहिँ सक्रिय पहलमा भोलि चाहिँ एकदम बृहत रूपमा हाम्रो एकीकृत स्वास्थ्य शिविर हुँदैछ।
हजुर, अनि थप चाहिँ हामीले फेरि यो क्षयरोग सम्बन्धीको पनि थप गर्ने भइयो, त्यसमा पनि एकदम खुसी लागेको छ। त्यो कुरा पनि हामीले चाहिँ सबैलाई जानकारी दिएका छौँ।
प्रचार प्रसार त अब राम्रै भयो होला।
प्रचार प्रसार पनि भएको छ, प्रचार प्रसार भइरहेछ। सम्पूर्ण आउनुहुन्छ र आफ्नो लाभ, स्वास्थ्य लाभ लिनुहुन्छ भन्ने चाहिँ म विश्वास गर्न चाहन्छु।
हुन्छ अध्यक्ष दाइ, धेरै धन्यवाद। खसी ल।
एउटा खसीले चाहिँ विगति प्राप्त गरेको छ। यहाँ साथीहरूले उपचार गर्दै हुनुहुन्छ मजासँग। यसलाई चिल्लो बनाएर अलिपछि एकछिनमा कराईमा यसको फ्राई गरेर खाइन्छ यसलाई।
एकदम तरिकाले
मासु कस्तो मिठो लाग्छ।
एकदम मासु एकदम मिठो होला जस्तो छ। खसी हेर्दै राम्रो छ।
अनि खसी भन्ने यार एन्टिना त लामै छ त फेरि।
एन्टिना चाहिँ यसको लामै परेछ।
ल खसी टाउको त ठुलो छ त है। ल हामीलाई चाहिँ उहाँले अब यो खसी खाने व्यवस्थापन मिलाइदिनु भएको छ। यता हेर्नु एकचोटि।
खोज्ने मैले, खोज्ने मैले, पैसा तिर्ने
व्यवस्थापन त तपाईँको ठुलो भूमिका हो त, पैसाले मात्र के गर्छ र? के हो म्याम यो?
यो क्यापुचिनो,
के गर्ने यो?
अमेरिकानो,
अनुहारमा लाउने हो? अनुहारमा लाउने हो के गर्ने?
अमेरिकानो, क्यापुचिनो के के भन्छ त्यस्तै हो। यो खाने चिज होइन, खाने चिज हो, कफी हो। यसमा बनाइरहेको छौँ हामीले, कराईमा कफी बनाइरहेको
कराईमा कफी पाक्दैछ।
तलसम्म यता उता माथि आउँदैन त।
समुद्रमा त गाह्रो देखियो, समुद्र त गाह्रो देखियो। समुद्र पौडी विचार गरे समुद्र त होइन।
कति किलो होला यो?
अहिले खाने हो के मासु? अहिले खाने है, अहिले खाने क्या, अहिले खाने। मासु खाने हो भने हामीले।
के छ निन्द्रा पुग्यो? सूर्यको स्थिति सुतिरहेको छन्, उज्यालो भइसक्दा पनि।